आजको यो भिडियो चाहिँ हिमालयन रिइन्सुरेन्स कम्पनी लिमिटेड अर्थात् HRL को एनालाइसिससँग सम्बन्धित हुनेछ। अहिलेको समयमा चाहिँ यो स्टक सपोर्टको जोनमा आउँदै गर्दा आगामी दिनहरूमा चाहिँ यो स्टकको टार्गेटको जोन भनेकै 1240को जोन हो र यो स्टकको प्राइस चाहिँ त्यो लेभलसम्म पुग्छ कि पुग्दैन र पुग्छ भने कहिलेसम्म पुग्न सक्छ भन्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला। यस भिडियोमा चाहिँ हामी कम्प्लिट रूपमा एडभान्स लेभलमा चाहिँ प्राइस एक्सनको एनालाइसिस गर्नेछौँ भने थप कन्फर्मेसनको लागि चाहिँ हामी इम्पोर्टेन्ट टेक्निकल इन्डिकेटरहरूको पनि एनालाइसिस गर्नेछौँ र जसको आधारमा चाहिँ यो स्टकमा अहिले बाइङ गरिसक्नु भएकोहरूले चाहिँ यो स्टकलाई सेलिङ अथवा होल्डिङ के गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको जानकारी दिनेछौँ र यसमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने कुन लेभलमा र कहिले बाइङ गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको बारेमा पनि जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकको चार्टमा हेर्छौँ भने प्राइस चाहिँ 746को जोनतिर रहेको थियो भने यो लेभलबाट चाहिँ स्ट्रङली बढेको देख्न सकिन्छ र यो स्टकले चाहिँ 1105को लेभलमा चाहिँ अल टाइम हाई लगाएको थियो। त्यसपछि हेर्ने हो भने प्राइस चाहिँ झर्दै आएर 887को लेभलसम्म पुगेको थियो भने अहिले पनि हेर्ने हो भने दुई पटकसम्म यो स्टकको प्राइस चाहिँ यही सपोर्टको जोनमा आइसकेको छ। यो स्टकको बेसिक इन्फर्मेसन पछि अब भने यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्नेछौँ। अहिलेको समयमा चाहिँ यो स्टकमा पहिलो सपोर्टको जोन भनेको 886को लेभलमा रहेको छ। यहाँ हेर्ने हो भने प्राइस चाहिँ दुई पटक पहिले पनि यो जोनमा आउँदै गर्दा यो लेभलमाथि नै सस्टेन भएको थियो भने अहिले तेस्रो पटक पनि प्राइस यो जोनमा आउँदै गर्दा यो स्टकले चाहिँ ट्रेडरहरूलाई चाहिँ ट्र्याप गरेको चाहिँ हेर्न सकिन्छ, किनभने प्राइसले चाहिँ यो सपोर्टको जोनलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गर्ने कोसिस गरेको देखिन्छ भने त्यसपछिको समयमा हेर्ने हो भने प्राइसले चाहिँ फेरि पनि यो सपोर्टको जोनभन्दा माथि नै क्लोजिङ गरेको छ। त्यस्तै गरी यसमा दोस्रो सपोर्टको कुरा गर्ने हो भने 826को जोनमा चाहिँ यो स्टकका लागि दोस्रो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी यसमा माइनर रेजिस्टेन्सको कुरा गर्ने हो भने 928को लेभलतिर चाहिँ यो स्टकका लागि माइनर रेजिस्टेन्सको जोन रहेको छ र 1100को जोनमा चाहिँ यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। अहिलेको समयमा चाहिँ यो स्टकमा तिनवटा सिनेरियोहरू बन्ने सम्भावना चाहिँ देखिन्छ, जसमध्ये पहिलो भनेको चाहिँ प्राइस 846को यो सपोर्टको जोन नजिकै केही समय साइडवेज रहनु हो भने यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइसले चाहिँ यो 846को सपोर्टको जोनलाई लोवर साइडतिर ब्रेकआउट गर्दै यो 826को जोनतिर आउनु हो। यस्तै गरी यसमा तेस्रो सिनेरियो भनेको चाहिँ प्राइस चाहिँ यही लेभलबाट डाइरेक्टली बढ्दै 928को जोनलाई पनि अप्पर साइडतिर ब्रेकआउट गरेर जानु र अहिलेको मार्केट कन्डिसन र यो स्टकको चार्ट प्याटर्न हेर्ने हो भने यो तेस्रो किसिमको सम्भावना चाहिँ एकदमै कम रहेको देख्न सकिन्छ र अहिले पनि यो स्टकलाई होल्ड गरिरहनु भएको छ भने प्राइस चाहिँ फेरि पनि यो 846को जोनभन्दा माथि नै सस्टेन गर्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई सेलिङ गर्ने भन्दा पनि केही समय चाहिँ अझै वेट गर्न सकिने हुनसक्छ। तर यदि प्राइसले चाहिँ यो 886को जोनलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा भने यो स्टकमा चाहिँ स्टप लस लिनुपर्ने हुनसक्छ। त्यस्तै गरी यसमा नयाँ बाइङ गर्न चाहने हो भने यसमा चाहिँ दुईवटा लेभलमा चाहिँ बाइङका लागि हेर्न सकिनेछ, जसमध्ये पहिलो भनेको चाहिँ यदि प्राइसले चाहिँ यो 928को जोनलाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ भने यसमा दोस्रो भनेको चाहिँ यदि प्राइस झरेर चाहिँ यो 826को जोनमा आउँछ भने यो लेभलतिर पनि यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। यदि यो स्टकको प्राइस चाहिँ अहिलेकै लेभलबाट बढेर जान्छ भने 1100को लेभलमा चाहिँ यो स्टकका लागि पहिलो टार्गेटको जोन रहनेछ भने 1240को लेभलमा चाहिँ यो स्टकका लागि दोस्रो टार्गेटको जोन रहनेछ। अब यसमा चाहिँ मुख्य प्रश्न रहन्छ कि यो स्टकको प्राइस चाहिँ कहिलेसम्म यो 1240को जोनसम्म जान सक्छ भन्ने कुरा। यदि प्राइसले चाहिँ 846को जोनलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गर्दै यो 826को जोनमा आउँछ भने त्यसपछि हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ यो 1240को जोनसम्म जानको लागि चाहिँ केही समय लाग्न सक्ने नै देखिन्छ भने यदि प्राइस चाहिँ अहिलेकै जोनबाट चाहिँ बढेर जाने हो भने अबको केही समयपछि नै यो स्टकको प्राइसले चाहिँ 1240को टार्गेट चाहिँ पुरा गर्न सक्ने देखिन्छ।